जिन्दगीमा केही यस्ता ऋणहरू हुन्छन् जसलाई हामी कहिल्यै तिर्न सक्दैनौँ। तीमध्येको एक ऋण हो गुरुप्रतिको ऋण। हाम्रो ऋण बैंक, साथीभाइ वा आफन्तसँग लिएको ऋण हामी तिर्न सक्छौँ, तर केही यस्ता ऋणहरू छन् जसलाई हामी सायदै तिर्न सक्छौँ र हामी मुक्त हुन सक्छौँ। नमस्कार, विविध ज्ञान नेपाल युट्युब च्यानलमा स्वागत छ। म विज्ञान श्रेष्ठ। आजको भिडियोमा हामी गुरुको बारेमा चर्चा गर्न गइरहेका छौँ। गुरुको महिमा मानव जीवनमा कतिको छ यस विषयमा थोरै चर्चा गर्न गइरहेका छौँ। वास्तवमा आफूलाई जन्म दिने बुबा आमा, आफू जन्मेको राष्ट्र र आफूलाई ज्ञान दिने गुरुप्रतिको ऋण हामी कहिल्यै चुक्ता गर्न सक्दैनौँ। विशेष गरी सनातन धर्ममा गुरु शब्दले विशेष महत्त्व राख्छ। संस्कृत भाषाको शब्द गुरु दुई अक्षर मिलेर बनेको छ। पहिलो अक्षर गुले अन्धकार र रुले प्रकाशको अर्थ राख्छ, अर्थात् जसले हाम्रो जीवनलाई अन्धकारबाट उज्यालोतिर लग्ने काम गर्दछ उही व्यक्ति गुरु हो। तपाई हामीमा विद्यमान रहेको भ्रम, अज्ञान र अचेतनालाई हटाई हामीमा ज्ञानरूपी प्रकाश पारी हाम्रो जीवनलाई सत्मार्गमा लग्ने व्यक्ति नै गुरु हो। र विशेष गरी हिन्दू शास्त्र र धर्मग्रन्थमा यस्ता कैयौँ प्रसङ्गहरू छन् जसमा गुरुप्रति नतमस्तक बनेर मात्रै यस भवसागर रूपी माया, मोह र जन्जालले भरिएको संसारबाट पार लाग्न सकिन्छ। त्यसो त गुरुलाई जीवनभर सम्झिरहनुपर्छ र गुरु पूर्णिमा चाहिँ एक यस्तो दिन हो जसमा हामी विशेष रूपमा गुरुको वन्दना गर्छौँ, गुरुको चर्चा गर्छौँ र गुरुलाई पूजा गर्छौँ। जुन दिन हामी गुरुप्रति उनले दिएको अमूल्य र अतुल्य ज्ञानका लागि उनको चरण कमल पाउमा शरणागत हुन्छौँ। गुरु पूर्णिमालाई व्यास पूर्णिमाको नामले पनि चिनिने गरिन्छ। हिन्दू सनातन धर्ममा सिर्जना भएका सबै वैदिक ग्रन्थहरूका सर्जक व्यास ऋषिको जन्म दिवसका रूपमा पनि मनाइने यस दिवस, जसले सिर्जना गरेका ती कृतिहरूलाई मानव सभ्यतालाई उनीप्रतिको विशेष आस्था र भक्ति प्रदर्शनका लागि गुरु पूर्णिमाको विशेष महत्त्व र यो निकै नै फलदायी पनि रहेको हुन्छ। हरेक वर्ष असार पूर्णिमाका दिन हामी गुरु पूर्णिमा मनाउने गर्छौँ। भौतिक जीवनको भागदौडबाट हामीलाई आध्यात्मिक जीवन जिउन अग्रसर गराउने वास्तवमा त्यो नै व्यक्ति हो जसलाई हामी गुरु भन्छौँ। गुरु बिना जीवनको न त कुनै सार्थकता हुन्छ, न त कुनै ज्ञान प्राप्ति नै सम्भव हुन्छ। गुरु पूर्णिमाको दिन वेदव्यासका 5 शिष्यहरूमध्येको एक शिष्यले गुरु पूजाको परम्परा प्रारम्भ गरेको बताइन्छ। गुरु व्यासलाई पुष्प मण्डपमा विराजमान गराई पुष्पमाला लगाई आरती र ग्रन्थ अर्पित गरिएको त्यो दिन र त्यही दिन पश्चात नै र त्यो समय पश्चात नै हालसम्म यस धरतीमा आज उपरान्त व्यास मुनिको पूजा आजा र उनीप्रतिको आस्था प्रकट हुँदै आएको हामी देख्न सक्छौँ। उनीद्वारा रचित ग्रन्थहरू गुरु पूर्णिमाको अवसरमा आस्था राख्ने, गुरुप्रति आस्था राख्ने भक्तहरूले अथवा शिष्यहरूले वाचन गर्ने, अध्ययन गर्ने गरेको पाइन्छ। र शास्त्रहरूमा माता पिता र गुरुलाई एकै श्रेणीमा राखेर सम्मान व्यक्त गर्ने गरिएको प्रसङ्गहरू पनि हामी विभिन्न ग्रन्थहरूमा पाउन सक्छौँ। हिन्दू सनातन मार्गीहरू मात्र होइन, गुरु पूर्णिमाको दिन बौद्ध मार्गीहरू पनि यस दिनलाई विशेष दिनका रूपमा मनाउने गर्छन्। असार पूर्णिमाको दिन सिद्धार्थ गौतमबाट भगवान गौतम बुद्धको रूपमा रूपान्तरित भएको दिनका रूपमा यस दिनलाई लिने गरिन्छ। यसै दिन भगवान गौतम बुद्धका सुपुत्र राहुलको पनि जन्म भएको थियो र त्योभन्दा पनि विशेष कुरा यस दिन भगवान गौतम बुद्ध सम्बुद्ध बनेर परम निर्वाण प्राप्त गरेको दिन पनि यसै दिन हो। र सोही दिन भगवान गौतम बुद्ध बोधगयामा वज्रासनमा बसेर सबै मारहरूलाई परास्त गर्दै असार पूर्णिमाकै दिन बुद्धत्व प्राप्त गरेको दिन पनि हो। सोही दिनदेखि नै भगवान गौतमले दुःख र दर्दमा जीवनयापन गरिरहेका मनुष्यहरूलाई पहिलोपटक प्रवचन दिनुभएको दिन पनि हो। सोही दिन पहिलोपटक आफूले प्राप्त गरेको ज्ञान पञ्चवर्गीय भिक्षुहरूलाई दिनुभई धरतीमा धर्मचक्रको आरम्भ गर्नुभएको दिन, 6 वर्षसम्म कठोर तपस्या गरेर पनि प्राप्त नभएको ज्ञान पश्चात भगवान गौतम बुद्धले मध्यमार्गको विकल्प अपनाउनु भयो र शरीरलाई दुःख दिएर साधना हुँदैन, मध्यमार्ग नै मुक्ति मार्ग हो भनेर सारा संसारलाई ज्ञान दिने भगवान बुद्ध हो। बौद्ध मार्गीहरू यस दिनलाई विशेष दिनका रूपमा लिने गर्छन्।
आर्य अष्टाङ्गिक मार्ग मार्फत संसारलाई जीवन बुझ्न सकिने ज्ञान दिने भगवान बुद्ध, यस कारण पनि असार पूर्णिमाको गुरु पूर्णिमा विशेष महत्त्व राख्दछ। यसरी हिन्दू मात्र होइन, बौद्ध धर्ममा पनि गुरु पूर्णिमाको विशेष महत्त्व रहेको छ र गुरुको विशेष महत्त्व रहेको छ। भनिन्छ, हामी यो धरतीमा जन्म लिएर लगत्तै हामीलाई पहिलो कुरा सिकाउने गुरु हाम्री आमा हुन्। त्यसैले उनी हाम्रो पहिलो गुरु हुन्, जसले पालन पोषण गर्दै आफू जन्मेको परिवार, समाज र व्यवहारहरू सिकाउने पिता, उहाँलाई हामी दोस्रो गुरु मान्छौँ। त्यस पश्चात तेस्रो गुरु जसले हामीलाई जीवनयापन गर्न भौतिक शिक्षा दीक्षा दिने गुरु हाम्रा तेस्रा गुरु हुन्। तर सबै मिठा नमिठा जिन्दगीका पलहरू चाकिसकेपछि पनि जीवन बुझ्न नसकिरहेका, जीवनको भवसागरमै रुमलिरहेका, ज्ञानको मुक्तिको मार्ग खोज्दै हिँडेका र भड्किरहेकाहरूलाई आत्मसाक्षात गराउने, तत्त्व ज्ञान दिने परमात्मा रूपी भगवान साक्षात्कार गराउने आध्यात्मिक गुरु चौथो र विशेष गुरु हुन्। कुन ज्ञान यहाँ गुरु ध्यान बिना। त्यसैले गुरुले देखाउनु भएको मार्गमा हिँडी गुरुको ध्यान गर्ने व्यक्तिले मात्रै वास्तविक ज्ञान प्राप्त गर्छन्। मानिसको जन्म दुई पटक हुन्छ, मृत्यु एक पटक हुन्छ। पहिलो जन्म भौतिक शरीर रूपी प्राण लिएर आमाको कोखबाट हामी जन्म लिन्छौँ, तर वास्तवमै हाम्रो वास्तविक जन्म तब हुन्छ जब हामीलाई हाम्रो गुरुले आत्मा र परमात्माको सम्बन्धको बारेमा ज्ञान दिनुहुन्छ, मुक्ति मार्ग देखाइदिने काम गर्नुहुन्छ, जीवन र जगतको क्षणभङ्गुरता र मुक्ति मार्गको ज्ञान दिनुहुन्छ। त्यो व्यक्ति परम गुरु हो जसले जीवन रूपी शरीर हामी होइनौँ, परमात्मा प्राप्ति जीवन हो भन्ने ज्ञान दिनुहुन्छ। शिर काटेरै पनि सही गुरु भेटिन्छ भने सो सस्तोमा पायो भनेर हामीले बुझ्न सक्नुपर्छ। संसारमा जन्म लिनु ठुलो कुरा होइन, भौतिक जीवन जिउनु मात्रै जिउनु होइन, उन्नति र प्रगति गर्नु मात्रै भाग्यमानी हुनु होइन। हामी भाग्यमानी त तब हुन्छौँ जब हामीले सच्चा गुरु भेट्टाउँछौँ। अरबौँ मानिस जन्म लिइसकेको यस धरतीमा थोरै मात्र त्यस्ता व्यक्तिहरू भाग्यमानी छन् जसले सच्चा गुरुको साक्षात्कार गर्ने, सङ्गत गर्ने, सत्सङ्ग गर्ने र ज्ञान सुन्ने मौका पाएका हुन्छन्। गुरु कुनै व्यक्ति विशेषको नाम होइन, गुरु ब्रह्माण्डीय शक्तिको नाम हो, जुन शक्तिले हामीलाई अनित्य संसारको ज्ञान दिन्छ। भड्किरहेको आत्माहरूलाई सत्यको मार्गमा ल्याउने व्यक्ति गुरु हो। गुरु त्यो हो जसले हाम्रो शङ्काहरू निवारण गर्छ, दूर गर्छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै सद्गुरुवै नमः। शास्त्रको यो पंक्तिले गुरुलाई ब्रह्मा, विष्णु र महेश्वर भनेको छ। बुझ्नेले बुझ्छन् कि गुरुहरू आफैमा मन्दिर हो, आफैमा तीर्थ हो, तर नबुझ्नेले गुरुलाई अपमान गर्छन्। त साथीहरू, आज हामीले विविध ज्ञान नेपाल युट्युब च्यानलमा जीवनमा गुरुको महत्त्वको बारेमा थोरै चर्चा गर्यौँ। आशा छ आजको भिडियो यहाँहरूलाई उपयोगी लाग्यो होला। कृपया आजको भिडियो राम्रो लागेको खण्डमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।